ओम शान्ति। आज असार 24 गते सोमबार, 8 तारिक, 8 जुलाई 2024। बाबाको महावाक्य, मीठे बच्चे, बाबा समान अपकारीहरूमाथि पनि उपकार गर्न सिक, निन्दकलाई पनि आफ्नो मित्र बनाओ। बाबा समान अपकारीहरूमाथि पनि उपकार गर्न सिक्नु छ। जसले हाम्रो अपकार गर्छ, नराम्रो गर्छ, ऊ आत्माहरूप्रति पनि उपकारको भाव राख्नु छ, रहमको भाव राख्नु छ र निन्दकलाई पनि आफ्नो मित्र बनाओ भन्दै हुनुहुन्छ बाबा। प्रश्न, बाबाको कुन चाहिँ दृष्टि पक्का छ? तिमी बच्चाहरूले कुन चाहिँ पक्का गर्नु छ? बाबाको कुन चाहिँ दृष्टि पक्का छ र हामी बच्चाहरूले पनि कुन चाहिँ दृष्टि पक्का गर्नु छ? उत्तर, जति पनि आत्माहरू छन् सबै मेरा सन्तान हुन्, यसमा बाबाको दृष्टि पक्का छ। जति पनि आत्माहरू छन् यी सबै मेरा सन्तान हुन्, यस कुरामा बाबाको दृष्टि पक्का छ। त्यसैले बच्चे बच्चे भनिरहनुहुन्छ। तिमीले कहिल्यै पनि कसैलाई बच्चा बच्चा भन्न सक्दैनौ। तिमीले यो दृष्टि पक्का गर्नु छ, यो आत्मा मेरो भाइ हो, भाइलाई देख, भाइसँग कुरा गर, यसमा रुहानी प्यार हुन्छ, बेकारी विचारहरू समाप्त हुन्छन्, निन्दा गर्ने पनि मित्र बन्नेछन्। बाबाको दृष्टि पक्का छ कि सबै आत्माहरू मेरा सन्तान हुन्, यसमा बाबा पक्का हुनुहुन्छ। त्यसैले के भन्नुहुन्छ? बच्चे बच्चे भनेर सम्बोधन गर्नुहुन्छ। त हाम्रो पनि आत्मिक दृष्टि पक्का गर्नु छ कि कसैलाई पनि देख्दा यो आत्मा मेरो भाइ हो, भाइलाई हेर्नु छ, भाइसँग कुरा गर्नु छ। त जसरी आत्मिक दृष्टि जब हुन्छ तब हाम्रो आपसमा रुहानी प्यार हुन्छ, नराम्रो विचारहरू सबै समाप्त भएर जान्छन् र निन्दा गर्ने पनि मित्र बन्न पुग्छन्। ओम शान्ति। रुहानी बाबा बसेर सम्झाउनुहुन्छ। रुहानी बाबाको नाम के हो? अवश्य भन्छन् शिव। उहाँ सबैको रुहानी पिता हुनुहुन्छ, उहाँलाई नै भगवान भनिन्छ। तिमी बच्चाहरूले पनि नम्बरवार पुरुषार्थ अनुसार बुझ्छौ। यो जुन आकाशवाणी भन्छन्, अब आकाशवाणी कसको निस्कन्छ? शिव बाबाको। यस मुखलाई आकाश तत्त्व भनिन्छ। आकाशवाणी अर्थात् ब्रह्मा बाबाको मुखबाट शिव बाबाको वाणी निस्कन्छ। त्यो के हो? आकाशवाणी। आकाश तत्त्वबाट वाणी त सबै मनुष्यहरूको निस्कन्छ। जति पनि सबै आत्माहरू छन् तिनले आफ्नो पितालाई भुलेका छन्। अनेक प्रकारका गायन गरिरहन्छन् तर जानेका केही पनि छैनन्। भगवानको बारेमा धेरै कुराहरू गर्छन्, भजन कीर्तन गर्छन्, तर कसैलाई पनि यथार्थमा बाबाको बारेमा जानकारी छैन। गायन पनि यहाँ गर्छन्, सुखमा त कसैले पनि बाबालाई याद गर्दैनन्। जब दुःख पर्छ तब नै गायन गर्छन्, पुकार्छन्, पूज्दछन्। सुखमा सतयुगमा त कसैले पनि बाबालाई याद गर्दैनन्। सबै कामनाहरू त्यहाँ पुरा हुन्छन्, यहाँ त धेरै कामनाहरू बाँकी रहेका छन्। वर्षा भएन भने यज्ञरत छन्। यस्तो होइन सदैव यज्ञ गर्नाले वर्षा हुन्छ, होइन। कहीँ अनिकाल पर्छ, हुन त यज्ञ गर्छन्, तर यज्ञ गर्नाले केही हुँदैन। यो त ड्रामा हो। आपद जुन आउनु छ त्यो त आइ नै रहन्छ। आफ्नो मनको सन्तुष्टिको लागि यज्ञ गर्छन्, जप गर्छन्। त बाबाले भन्नुभयो यज्ञ गर्नाले केही हुँदैन, यो त ड्रामा हो। आपद जुन आउनु छ त्यो त आइ नै रहन्छ। कति धेरै मानिसहरू मर्छन्, कति जनावर आदि मारिरहन्छन्, मानिसहरू कति दुखी हुन्छन्। के वर्षालाई बन्द गर्नको लागि यज्ञ गर्छन् र? के वर्षालाई बन्द गर्नको लागि पनि यज्ञ छ त? छ र?
वर्षा भएन भने, पानी परेन भने, खडेरी भयो भने यज्ञ गर्छन्, तर वर्षालाई बन्द गर्नको लागि यज्ञ गर्दैनन्। यदि एकदम मुसलधार वर्षा भयो भने यज्ञ गर्छन् र यी सबै कुरालाई अहिले तिमीले जानेका छौ, अरूले के जान्ने? यो सबै ड्रामा अनुसार हुन्छ। ड्रामामा सबै कुरा फिक्स भएको छ, त्यसैले यहाँ जे जे हुन्छ सबै ड्रामा अनुसार। बाबा स्वयं बसेर सम्झाउनुहुन्छ। मानिसहरूले बाबाको महिमा पनि गर्छन् र गाली पनि गर्छन्। आश्चर्य छ, बाबाको ग्लानि कहिलेदेखि सुरु भयो? जबदेखि रावण राज्य सुरु भयो। मुख्य ग्लानि ईश्वरलाई सर्वव्यापी भनेका छन्। बाबाको मुख्य ग्लानि के हो? ईश्वरलाई सर्वव्यापी भनिदिनु, सबैमा भगवान व्यापक हुनुहुन्छ भनिदिनु, यो ग्लानि गर्नु हो। यसैबाट नै गिरेका हुन्। गायन छ, निन्दा हमारी जो करे मित्र हमारा सो। जसले धेरै निन्दा गर्छ उनैको हुन्छ मित्र। त बाबाले के भन्नुभयो? सबैभन्दा धेरै ग्लानि कसले गरेका छन्? तिमी बच्चाहरूले। शिव बाबाको सबैभन्दा धेरै ग्लानि गर्नेवाला हामी बच्चाहरू। हामी नै पहिलो नम्बरका भक्तहरू थियौँ। अब फेरि मित्र पनि तिमी बन्छ। जसले धेरै निन्दा गर्यो उनै फेरि बाबाको बच्चा आएर सुरुमा बन्छौँ। सबैभन्दा नजिकका मित्र हुन् बच्चाहरू। बेहदका बाबा भन्नुहुन्छ, मेरो निन्दा तिमी बच्चाहरूले गरेका हौ, अपकारी पनि तिमी बच्चाहरू भन्छौ। ड्रामा कस्तो बनेको छ? बाबाले उपकार गर्नुहुन्छ, सतयुगमा पठाउनुहुन्छ, फेरि द्वापर युगमा आइपुगेपछि बाबाको महिमा गर्यौँ भनेर ग्लानि गर्छौँ, फेरि बाबाको अपकार गर्न पुग्छौँ। त अपकार गर्ने माथि पनि बाबाले उपकार गर्नुहुन्छ। फेरि ड्रामा कस्तो बनेको छ? यो हो विचार सागर मन्थन गर्ने कुरा। विचार सागर मन्थनको कति अर्थ निस्कन्छ कसैले बुझ्न सक्दैन। बाबा भन्नुहुन्छ, तिमी बच्चाहरूले पढेर उपकार गर्छौ, गायन पनि छ, यदा यदा हि धर्मस्य। भारतवर्षको कुरा हो, खेल हेर कस्तो छ। शिव जयन्ती अथवा शिवरात्रि पनि मनाउँछन्। वास्तवमा अवतार हुनुहुन्छ एक। अवतारलाई पनि ढुङ्गा माटोमा हुनुहुन्छ भनिदिएका छन्। शिव बाबालाई के भनिदिए? सर्वव्यापी भनेर ढुङ्गा माटोमा हुनुहुन्छ भनेर भनिदिएका छन्। बाबा गुनासो गर्नुहुन्छ। बाबालाई सर्वव्यापी बनेको ढुङ्गा माटोमा भनिदिएका छन्, सर्वव्यापी बनाइदिएका छन्। त बाबाको बच्चाहरूप्रति गुनासो छ, मलाई केबाट के बनाइदिए भक्त बच्चाहरूले। गीता पाठीहरूले श्लोक पढ्छन् तैपनि भन्छन् हामीलाई थाहा छैन। तिमी नै सबैभन्दा प्रिय बच्चा हौ। कसैसँग पनि कुरा गर्नुभयो भने बच्चा बच्चा नै भन्नुहुन्छ। बाबाको त त्यो दृष्टि पक्का भएको छ, सबै आत्माहरू मेरा बच्चा हुन्, तिमीहरू मध्ये एउटा पनि यस्तो छैन। बाबाको त यी सबै मेरा बच्चा हुन् भन्ने दृष्टि पक्का भएको छ। फेरि बाबा भन्नुहुन्छ, तिमीहरूमध्ये एउटा पनि यस्तो छैन जसको मुखबाट बच्चा शब्द निस्कियोस्। भन्न सक्छौँ त? किनकि बाबा त एउटै हुनुहुन्छ, हामी सबैको हौँ भाइ भाइ। त्यसैले हाम्रो मुखबाट बच्चा शब्द कुनै आत्माको लागि निस्कँदैन। यो त जान्नुहुन्छ कोही कुन पदको छ, कस्तो छ, तर सबै हुन् आत्माहरू। यो पनि ड्रामा बनेको छ, त्यसैले कुनै पनि चिन्ता खुसी हुँदैन। यो ड्रामामा जे सुकै भए पनि शिव बाबालाई न चिन्ता लाग्छ न खुसी लाग्छ, किनकि खेल हो, सबै नुधिएको छ, जे भएको छ, जे फिक्स छ त्यो नै हुनेवाला छ। सबै मेरा बच्चाहरू हुन्। कसैले कुचिकारको शरीर धारण गरेको छ, कसैले फलानाको शरीर धारण गरेको छ। बच्चा बच्चा भन्ने बानी परेको छ। बाबाको नजरमा सबै आत्माहरू हुन्। हर एकको आफ्नो आफ्नो पार्ट छ, आफ्नो आफ्नो एक्ट छ, अनेक प्रकारको काम हरेकको छ, शरीर अलग अलग धारण गरेका छन्, तर सबै हुन् बाबाको बच्चा।
बाबाको नजरमा सबै आत्माहरू छन्, त्यसमध्ये पनि गरिब धेरै राम्रा लाग्छन्, किनकि ड्रामा अनुसार उनीहरूले धेरै ग्लानि गरेका छन्। गरिब बच्चाहरूले ड्रामा अनुसार बाबाको धेरै ग्लानि गरेका छन्, त्यसैले बाबा भन्नुहुन्छ गरिब धेरै राम्रा लाग्छन्। अब फेरि मेरो पासमा आएका छन्। केवल यी लक्ष्मीनारायण छन् जसको कहिल्यै ग्लानि गरिँदैन, कहिल्यै पनि ग्लानि नगर्नेवाला बाबा भन्दै हुनुहुन्छ लक्ष्मी नारायणको कहिल्यै ग्लानि गरिँदैन। श्रीकृष्णको पनि धेरै ग्लानि गरिदिएका छन्, धेरै कलङ्क लगाएका छन् श्रीकृष्णलाई त। आश्चर्य छ नि, श्रीकृष्ण नै ठुलो भएपछि उनको ग्लानि हुँदैन। बच्चामा धेरै ग्लानि गराइदिएका छन्, तर ठुलो भएपछि नारायणको रूपमा ग्लानि छैन। यो ज्ञान कति नमिले जस्तो छ। यस्तो गुह्य कुरा कसैले कहाँ बुझ्न सक्छ र? यसमा चाहिन्छ सुनको बर्तन। ज्ञानलाई धारण गर्नको लागि, बुझ्नको लागि बुद्धिरूपी बर्तन अति नै स्वच्छ हुनुपर्छ। त्यो यादको यात्राबाट नै बन्न सक्छ। यहाँ बसे पनि यथार्थ याद कहाँ गर्छन् र? यो बुझ्दैनन्। हामी सूक्ष्म आत्मा हौँ, याद पनि बुद्धिले गर्नु छ। हामी सूक्ष्म आत्मा हौँ भन्ने कुरा याद बुद्धिले गर्छ, तर यही गर्न सक्दैनन् भन्नुहुन्छ बाबा। यो बुद्धिमा आउँदैन। सानो आत्मा, सानो आत्मा हाम्रो बाबा पनि हुनुहुन्छ, टिचर पनि हुनुहुन्छ, यो बुद्धिमा आउन पनि असम्भव हुन जान्छ। बाबा बाबा त भन्छन्, दुःखमा स्मरण सबैले गर्छन्। भगवान उवाच छ नि, के भन्नुहुन्छ भगवान? दुःखमा सबैले याद गर्छन्, सुखमा कसैले याद गर्दैनन्। याद गर्नुपर्ने दरकार नै छैन। भगवान उवाच, दुःखमा सबैले याद गर्छन्, सुखमा कसैले याद गर्दैनन्, किनकि याद गर्नुपर्ने आवश्यकता नै छैन। कुनै चिजको अभाव कमी केही पनि रहँदैन सत्ययुग त्रेतायुगमा। यहाँ त यति दुःख आपदहरू आउँछन्, याद गर्छन्, हे भगवान रहम गर्नुहोस्, कृपा गर्नुहोस्। अहिले बच्चा भनेर पनि लेख्छन्, कृपा गर्नुहोस्, शक्ति दिनुहोस्, रहम गर्नुहोस्। बाबा लेख्नुहुन्छ। भक्तले त भन्यो भने ठिक छ, या रहम गर्नुहोस्, कृपा गर्नुहोस् भनेर। त बाबाको बच्चा बनेपछि पनि हे बाबा कृपा गर्नुहोस्, शक्ति दिनुहोस्, रहम गर्नुहोस् भन्यो भने बाबाले के भन्नुहुन्छ? बाबा लेख्नुहुन्छ, आफ्नै योग बलबाट ल्याऊ, आफ्नै योग बलबाट शक्ति पनि ल्याऊ, कृपा पनि गर, रहम पनि आफैले आफैलाई गर। बाबाले दिनेवाला हुनुहुन्न। बाबा त मार्ग बताउनुहुन्छ, बाटो देखाउनुहुन्छ, यसरी शक्ति मिल्छ, यसरी आफैले आफैमाथि रहम गर्न सक्छौ सिकाउनुहुन्छ। गर्न त हामी हरेकले स्वयंले नै गर्नु छ। आफूमाथि कृपा गर, दया आफैले गर, योग बलबाट शक्ति ल्याऊ, आफैले आफैमाथि रहम गर, आफैले आफैमाथि कृपा गर, आफूलाई आफैले नै राज तिलक देऊ। युक्ति बताउँछु कसरी दिन सक्छौ। टिचरले पढ्ने युक्ति बताउनुहुन्छ, स्टुडेन्टको काम हो पढ्नु, निर्देशनमा चल्नु। टिचरले त केवल गाइड गर्नुहुन्छ, युक्ति बताउनुहुन्छ। बाबाको निर्देशन अनुसार, डाइरेक्सन अनुसार चल्यो भने, विद्यार्थी चल्यो भने टिचरको निर्देशन अनुसार पास हुन्छ, राम्रो नम्बर ल्याउन सक्छ। त्यस्तै बाबाले भनेको कुरा पनि हामीले मान्नु छ। टिचर कुनै गुरु कहाँ हुन् र जसले कृपा आशीर्वाद दिन्छन्? जुन राम्रा बच्चाहरू छन् उनीहरू दौडिन्छन्, हरेक स्वतन्त्र छन्, जति दौड लगाउनु छ उनीहरूले लगाउन्। यादको यात्रा नै दौड हो। रेस चलिरहेको छ, पुग्नु छ सबैलाई परमधाम घरमा, सतयुगमा राजधानीमा आउनु छ। त यो रेसमा बाबाले भन्नुभयो हरेक आत्मा स्वतन्त्र छन् है, हरेकले दौड लगाउनु छ, जति लगाउन सक्छन् हरेकको आफ्नो आफ्नो बुद्धि योगको दौड छ। यो यात्रा हो, स्वतन्त्र पुरुषार्थ छ। कसैले यति लिने उति लिने भन्ने, यो पद लिने भन्ने छैन, जसले जति चाहन्छ लिन सक्छ। एक एक आत्मा स्वतन्त्र छन्। भाइ बहिनीको नाता पनि बाबाले छुटाइदिनु भयो। भाइ भाइ सम्झे पनि विकारी दृष्टि छुट्दैन, त्यसैले आफ्नो काम गरिरहन्छ।
त्यसले आफ्नो काम गरिरहन्छ। यस समयमा मनुष्यहरूका अङ्ग सबै विकारी छन्। कसैलाई लात मार्यो, मुक्का लगायो भने त्यो क्रिमिनल अङ्ग भयो नि। कसैलाई लात मार्यो, मुक्का लगायो भने त्यो अङ्ग के भयो? क्रिमिनल अङ्ग भयो नि, विकारी अङ्ग भयो नि। अङ्ग अङ्ग क्रिमिनल छ। त्यहाँ कुनै पनि अङ्ग क्रिमिनल हुँदैन। सतयुगमा कुनै पनि अङ्ग विकारी हुँदैन। यहाँ अङ्ग अङ्गबाट क्रिमिनल काम गरिरहन्छन्। सबैभन्दा धेरै क्रिमिनल अङ्ग कुन चाहिँ हो? सबैभन्दा धेरै क्रिमिनल अङ्ग कुन चाहिँ हो बाबा सोध्दै हुनुहुन्छ। आँखा। विकारको आशा पुरा भएन भने फेरि हात चलाउन थाल्छन्। पहिलो मुख्य हो आँखा। त्यसैले नै सूरदासको पनि कहानी छ। आँखाले देखेपछि नै नराम्रो ख्याल चल्छ, नराम्रो विचार चल्छ। त्यसैले सूरदासले आँखा फोडेको कहानी छ। शिव बाबाले त कुनै शास्त्र पढ्नु भएको छैन, यी रथले पढेका छन्। शिव बाबालाई त ज्ञानको सागर भनिन्छ। शिव बाबाले कुनै पुस्तक लिनुहुन्न। यो कुरा तिमीले बुझ्छौ, म त नलेजफुल हुँ, बीज रूप हुँ। यो सृष्टिरूपी वृक्ष हो, यसको रचयिता हुनुहुन्छ बाबा बीज। बाबा सम्झाउनुहुन्छ, मेरो निवास स्थान मूल वतन हो। अहिले म यस शरीरमा विराजमान छु, अरू कसैले भन्न सक्दैन कि म यो सृष्टिरूपी मनुष्य सृष्टिको बीज रूप हुँ। बाबा भन्दै हुनुहुन्छ, म मनुष्य सृष्टिको बीज रूप हुँ, रचयिता हुँ। अरू कसैले भन्न सक्दैन कि म मनुष्य सृष्टिको बीज रूप हुँ। म त परमधाम मूल वतनको निवासी हुँ भन्नुहुन्छ बाबा। म परमपिता परमात्मा हुँ भनेर अरू कसैले भन्न सक्दैन। कोही राम्रो समझदार छ, उसलाई कसैले भन्यो ईश्वर सर्वव्यापी हुनुहुन्छ भने तुरुन्त सोध्छ, के तपाईँ पनि ईश्वर हुनुहुन्छ? के तपाईँ पनि ईश्वर हुनुहुन्छ त? के तपाईँ अल्लाह साई हुनुहुन्छ त? हुन सक्नुहुन्न। तर यस समयमा कोही होसियार छैनन्, अल्लाहलाई चिनेका छैनन्, स्वयं नै भन्छन् अल्लाह हो। उनीहरूले पनि अङ्ग्रेजीमा भन्छन् ओम्नी प्रेजेन्ट, अर्थ जाने त कहिल्यै पनि भन्दैनथे। ओम्नी प्रेजेन्ट अर्थात् सर्वव्यापी, अर्थ थाहा भएको भए सर्वव्यापी भनेको कण कणमा भगवान व्यापक हुनुहुन्छ, ममा तिमीमा सबैमा। यदि यो अर्थलाई बुझेको भए त भगवानलाई सर्वव्यापी भन्दैनथे होला। बच्चाहरूले अब जानेका छौ, शिव बाबाको जयन्ती सो नयाँ विश्वको जयन्ती, शिव बाबाको जयन्ती सो नयाँ विश्वको जयन्ती। त्यसमा पवित्रता, सुख, शान्ति सबै थोक आइहाल्छ। नयाँ विश्वमा सुख, शान्ति, पवित्रता सबै थोक आइहाल्छ। शिव जयन्ती सो श्री कृष्ण जयन्ती सो विजयादशमी जयन्ती। शिव जयन्ती सो श्री कृष्ण जयन्ती सो विजयादशमी जयन्ती। शिव जयन्ती सो दीपावली जयन्ती। शिव जयन्ती सो स्वर्ग जयन्ती। जब शिव बाबा आउनुहुन्छ तब नै श्री कृष्णको जन्म हुन्छ। विकारहरूमाथि विजय प्राप्त गर्न सक्छौँ, हैन? दीपावलीको खुसियाली फेरि मनाउन सक्छौँ। फेरि शिव जयन्ती सो स्वर्ग जयन्ती पनि हुन्छ। सबै जयन्तीहरू आइहाल्छन्। यी सबै नयाँ कुरा बाबा बसेर सम्झाउनुहुन्छ। शिव जयन्ती सो शिवालय जयन्ती, वेश्यालय मरन्ती, सबै नयाँ कुरा बाबा बसेर सम्झाउनुहुन्छ। शिव जयन्ती सो नयाँ विश्वको जयन्ती। चाहन्छन् पनि विश्वमा शान्ति होस्। तिमीले जतिसुकै राम्रोसँग सम्झाए पनि जाग्दै जाग्दैनन्। अज्ञान अन्धकारमा सुतिरहेका छन्। आत्माहरूको बुद्धिमा अज्ञानताको अन्धकार छाएको छ। जति ज्ञान सुनाए पनि, जतिसुकै राम्रोसँग सम्झाए पनि राम्रो छ राम्रो छ भन्छन्, बुद्धिको ताला चाहिँ खुल्दैन, ज्ञान निन्द्राबाट चाहिँ जाग्दैनन्। भक्ति गर्दै सिँढी तल झर्दै जान्छन्। बाबा भन्नुहुन्छ, म आएर सबैको सद्गति गर्छु। जति सम्झाए पनि बुझ्दैनन्, भक्ति गरी नै रहन्छन्, सिँढी तल झरी नै रहन्छन्। अब बाबाले के भन्नुहुन्छ, म नै आएर सबैको उद्धार गर्नेवाला हुँ, सद्गति दिनेवाला हौँ। स्वर्ग र नर्कको रहस्य तिमी बच्चाहरूलाई बाबाले सम्झाउनुहुन्छ। पत्रकारहरूले जुन तिम्रो ग्लानी गर्छन् उनीहरूलाई लेख्नुपर्छ, निन्दा हाम्रो जसले गर्छ मित्र हाम्रो उही, जसले निन्दा गर्छ उही नै मित्र हो। भन तपाईँको पनि सद्गति अवश्य हामीले गर्छौँ, जति चाहनुहुन्छ त्यति गाली गर्नुहोला, त अन्तिममा सद्गति गर्नेवाला त हामी नै हौँ। अहिले जति गाली गर्न मन लाग्छ गर्नुहोला। ईश्वरको त ग्लानी गर्छन्, हाम्रो गर्नुभयो के ठुलो कुरो भएर। भगवानको त ग्लानी गरेका छन्, भगवानलाई त बाँकी राखेका छैनन्, हाम्रो ग्लानी गर्नुभयो त के नै ठुलो काम गर्नुभयो र भन्दै हुनुहुन्छ बाबा। गर्नुहोस्, जति गाली गर्न चाहनुहुन्छ गर्नुहोस्, तपाईँको पनि उद्धार गर्नेवाला त हामी नै हौँ। तपाईँको सद्गति अवश्य हामीले गर्छौँ, यसरी भन्नु छ, सम्झाउनु छ। नचाहेर पनि नाकमा समातेर लैजान्छौँ, डराउने त कुरै छैन, जेसुकै गरे पनि कल्प पहिला पनि गरेका थिए। हामी बिकेले त सबैको सद्गति गर्छौँ, राम्रोसँग सम्झाउनुपर्छ। अबलाहरूमाथि अत्याचार त कल्प पहिला पनि भएको थियो, यो कुरा बच्चाहरूले भुल्छन्। बाबा भन्नुहुन्छ, बेहदका बच्चाहरू सबैले मेरो ग्लानी गर्छन्, सबैभन्दा प्रिय मित्र बच्चा नै हुन्। बच्चाहरू त फूल हुन्छन्, सबैभन्दा प्रिय बाबाको मित्र भनेको बच्चाहरू नै हुन्। त बेहदका बच्चाहरूले पनि के गर्छन्? ग्लानी गर्छन् भन्नुहुन्छ बाबा। जसलाई धेरै प्यार गर्नुभयो उसैले फेरि ग्लानी गरे भक्तिमा। त बाबा फेरि भन्नुहुन्छ, बच्चाहरू त प्रिय हुन्छन्, बच्चाहरू त फूल हुन्छन्, बच्चाहरूलाई मातापिताले चुम्बन गर्छन्, शिरमा उठाउँछन्, उनीहरूको सेवा गर्छन्। बाबाले पनि तिमी बच्चाहरूको सेवा गर्नुहुन्छ। लौकिकमा पनि आमा बुवाले बच्चाहरूलाई कति प्यार गर्छन्, आफूभन्दा पनि ठुलो बनाउँछन् बच्चाहरूको सेवा गरेर। त बाबाले पनि हामी बच्चाहरूको सेवा गर्नुहुन्छ। हाम्रो सेवाको लागि बाबा परमधाम छोडेर पराई देशमा पराई शरीरमा आउनुभएको छ, केवल हाम्रो सेवाको लागि। अहिले तिमीलाई यो ज्ञान मिलेको छ जुन तिमीले साथमा लैजान्छौ। जसले लिँदैनन् उनीहरूको पनि ड्रामामा पाठ छ, त्यही पाठ खेल्छन्, हिसाब किताब चुक्ता गरेर घर जान्छन्, स्वर्ग देख्न त सक्दैनन्। ज्ञान लिने पाठ छ कसैको, कसैको ज्ञान नलिने पाठ छ। त हरेकको ड्रामामा आफ्नो आफ्नो पाठ छ। त ज्ञान जसले लिँदैनन् उनीहरूको पनि ड्रामामा फिक्स पाठ छ, त्यही पाठ खेल्छन्, फेरि हिसाब किताब चुक्ता गरेर घर जान्छन्, स्वर्ग देख्न त सक्दैनन्। सबैले कहाँ स्वर्ग देख्छन् र? ड्रामा यस्तै बनेको छ। खुब पाप गर्छन्, आउनेछन् पनि ढिलो, तमोप्रधान धेरै ढिलो आउँछन्। यो रहस्य पनि धेरै राम्ररी बुझ्नुपर्ने हुन्छ। राम्रा राम्रा महारथी बच्चाहरूमाथि पनि ग्रहचारी बस्यो भने तुरुन्त रिसाउँछन्, फेरि चिठी पनि लेख्दैनन्, बाबासँग रिसाउँछन्। राम्रा राम्रा बच्चाहरू पनि मायाको ग्रहचारी बस्यो भने तुरुन्त रिसाउँछन्, चिठी पनि बाबालाई लेख्दैनन्। बाबा पनि भन्नुहुन्छ उनीहरूको मुरली बन्द गरिदेऊ। जो बाबासँग रिसाउँछ, बाबालाई चिठी पनि लेख्दैन, त बाबाले भन्नुहुन्छ जो मायाको बसमा हुन्छ त्यस्तो बच्चाहरूलाई बाबाले भन्नुभयो मुरली बन्द गरिदेऊ। यस्तालाई बाबाको खजाना दिएर फाइदा नै के हुन्छ? खजाना उसलाई दिनुपर्छ जसलाई कदर हुन्छ, जसले मुरलीको महत्त्वलाई बुझ्छ, मुरलीधरको महत्त्वलाई बुझ्छ, बाबाबाट के के मलाई मिलेको छ त्यो प्राप्तिलाई जसले सम्झन्छ उसलाई दिनु छ। जो पाएर कृतज्ञ हुन्छ उसैलाई दिनुपर्छ। जसले भ्यालु नै गर्दैन, बाबासँग नै रिसाउँछन् भने उसलाई बाबाको अनमोल ज्ञान खजाना दिएर के नै हुन्छ र? फेरि कसैको आँखा खुल्यो भने भन्छन् बाबा भुल भयो, कसैले त परवाह नै गर्दैनन्, मतलबै गर्दैनन्। यति लापरवाही गर्नु हुँदैन। यस्ता धेरै छन् जसले बाबालाई याद पनि गर्दैनन्, कसैलाई आफू समान पनि बनाउँदैनन्, नत्र बाबालाई लेख्नुपर्छ, बाबा मैले जति बेला पनि हजुरलाई याद गर्छु। कति त फेरि यस्ता पनि छन् जसले सबैको नाम लेखिदिन्छन्, फलानालाई सम्झना सुनाइदिनु, यस्तो याद सच्चा कहाँ हुन्छ?
झुटो चल्न सक्दैन, भित्र दिल खाइरहन्छ। बच्चाहरूलाई पोइन्टहरू त राम्रा राम्रा सम्झाइरहनुहुन्छ। दिन प्रतिदिन बाबाले गुह्य कुरा सम्झाउनुहुन्छ। दुःखको पहाड खस्नेवाला छ, यति धेरै दुःख आउनेवाला छ कि दुःखको त पहाडै खस्नेवाला छ। सतयुगमा दुःखको नाम नै हुँदैन। अहिले छ रावण राज्य। मैसूरका राजाले पनि रावण आदि बनाएर धुमधामले विजयादशमी मनाउँछन्। रामलाई भगवान मान्छन्। रामकी सीता चोरी भयो, उनी त सर्वशक्तिवान थिए, उनको चोरी कसरी हुन सक्छ? राम जसलाई भगवान मानिन्छ, राम सर्वशक्तिवान थिए, त उनकी सीताको चोरी कसरी हुन सक्छ? त बाबाले भन्नुहुन्छ यो सबै हो अन्धश्रद्धा। यस समयमा हरेकमा 5 विकारहरूको मैला छ। फेरि भगवानलाई सर्वव्यापी भन्नु यो धेरै ठुलो झुट हो। हरेक मानवको मन 5 विकारले मैला बनाइदिएको छ, जसकारण सत्य के हो झुट के हो यो चिन्न सक्ने क्षमता पनि छैन। त्यसैले त बाबा भन्नुहुन्छ यदा यदा हि धर्मस्य, म आएर सचखण्ड सद्धर्म स्थापना गर्छु। सचखण्ड सतयुगलाई, झुटखण्ड कलयुगलाई भनिन्छ। अहिले बाबाले झुटखण्डलाई सचखण्ड बनाउनुहुन्छ। सतखण्ड, सचखण्ड, सत्यखण्ड सतयुग, झुटखण्ड कलियुग। त बाबाले झुटखण्डलाई आएर सचखण्ड बनाउँदै हुनुहुन्छ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मातापिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते, नमस्ते। धारणाको लागि मुख्य सार नम्बर 1 मा यस गुह्य ज्ञानलाई बुझ्नको लागि बुद्धिलाई यादको यात्राबाट सुनको बर्तन बनाउनु छ, यादको दौड लगाउनु छ। यस गुह्य ज्ञानलाई बुझ्नको लागि बुद्धिलाई यादको यात्राबाट सुनको बर्तन बनाउनु छ, यादको दौड लगाउनु छ। 2 नम्बर, बाबाको डाइरेक्सनमा चलेर पढाइ ध्यानसँग पढेर आफूमाथि आफैले कृपा वा आशीर्वाद दिनु छ, आफूलाई राज तिलक दिनु छ। निन्दकलाई आफ्नो मित्र सम्झेर उनीहरूको पनि सद्गति गर्नु छ। बाबाको बच्चा हौँ, बाबाको स्टुडेन्ट हौँ, त के गर्नु छ? बाबाको ढर डाइरेक्सनमा चल्नु छ। पढाइ ध्यानसँग पढेर आफैले आफैमाथि कृपा वा आशीर्वाद दिनु छ। बाबासँग कृपा आशीर्वाद शक्ति केही पनि माग्नु छैन, आफूले आफूलाई नै राज तिलक दिनु छ। जसले निन्दा गर्छ निन्दकलाई पनि आफ्नो मित्र सम्झेर उनीहरूको पनि कल्याण गर्नु छ, सद्गति गर्नु छ। वरदान, माथिबाट अवतरित भएर अवतार बनी सेवा गर्ने साक्षात्कार मूरत भव। जसरी बाबा सेवाको लागि वतनबाट तल आउनुहुन्छ, त्यसै गरी हामी पनि सेवा अर्थ वतनदेखि आएका छौँ। यस्तो अनुभव गरेर सेवा गर्यौँ भने सदैव न्यारा र बाबा समान विश्वको प्यारा बन्छौँ। बाबा वतनबाट आएर सेवा गर्नुहुन्छ हामी बच्चाहरूको, त्यस्तै हामी पनि वतनवासी हौँ। यस सृष्टिमा सेवा गर्नको लागि केही समयको लागि यहाँ छौँ। यो स्मृतिमा राखेर कर्म गर्यौँ भने हामी पनि सदा न्यारा र बाबा समान विश्वको प्यारा बन्न सक्छौँ। माथिबाट तल आउनु भनेको अवतार बनेर अवतरित भई सेवा गर्नु हो। सबैले चाहन्छन् अवतार भएर आउन् अनि हामीलाई साथै लैजाउन्। त्यसैले सच्चा अवतार तिमी हौ जसले सबैलाई मुक्तिधाममा साथै लैजान्छौ। जब अवतार सम्झेर सेवा गर्नेछौ तब साक्षात्कार मूरत बन्छौ र अनेकौंको मनोकामना पूर्ण हुन्छ। अवतारको, फरिस्ताको सबैलाई प्रतीक्षा हुन्छ कि अवतरित भएर आउन्, हामी सबैलाई सँगै लिएर जाउन्। त्यसैले सच्चा अवतार बाबाले भन्नुभएछ तिमी बच्चाहरू हौ जसले सबैलाई मुक्तिधाममा साथै लैजान्छौ। जब अवतार सम्झेर सेवा गर्छौँ तब साक्षात्कार मूरत बन्न सक्छौँ, अनेक आत्माहरूको मनोकामनालाई पूर्ण गर्न सक्छौँ। स्लोगन, तिमीलाई कसैले राम्रो गरोस् वा नराम्रो, तिमीले सबैलाई स्नेह देऊ, सहयोग देऊ, दया गर। तिमीलाई कसैले राम्रो गरोस् वा नराम्रो, तिमीले के गर? सबैलाई स्नेह देऊ, सहयोग देऊ, दया गर। अपकारीमाथि पनि उपकार गर, निन्दा गर्नेवालालाई पनि मित्र बनाऊ, सबैलाई स्नेह, सहयोग, दया देऊ। छ ओम शान्ति।